आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality. नमस्कार दर्शकवृन्द, तपाईहरूको आफ्नै कार्यक्रम वास्तविकतामा हार्दिक स्वागत तथा अभिवादन। आज पनि फेरि हामी आध्यात्मिक कार्यक्रम लिएर उपस्थित भएका छौँ। हामीलाई माया गरेर टेलिभिजन हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको यस कार्यक्रममा तपाईहरूले हृदय छुने आत्मिक गीतको साथमा प्रवचन सुन्न सक्नुहुनेछ। कार्यक्रम सुरु गरौँ यो मिठो गीतबाट।
परम प्रभुको बाटो हेर्छु, मेरो आत्माले बाटो हेर्छ। पालेले बिहानको बाटो हेरेको भन्दा पनि बढी उहाँको वचनमा आशा गर्दै प्रभुको बाटो हेर्छु।
दर्शकवृन्द, अबको प्रहरमा हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्ताविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्ताविकता बाइबलमा आधारित वास्ताविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। यसभन्दा अघिल्लो सन्देशमा मैले भूतको अधीनताबाट येशूको सेवामा परिवर्तन भन्ने शीर्षकलाई मुख्य आधार मानेर बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 5औं अध्यायबाट एकजना भूतात्मा लागेको मानिसको बारेमा बताएको थिएँ, जसलाई येशूले त्यस भूतात्माबाट स्वतन्त्र पार्नुभयो। त्यो पूर्ण रूपले परिवर्तन भयो र यो देखेर मानिसहरू ज्यादै अचम्मित भए। त्यस कथाबाट मैले मुख्य तीनवटा कुरा बताएको थिएँ। पहिलो, पीडित मानिससँग येशूको भेट।
यस कथामा बयान गरिएको मानिस भूतात्माद्वारा पीडित थियो र त्यसलाई सहायता गर्ने कोही थिएन। त्यस्तै अवस्थामा येशूले त्यसलाई भेट्नुभयो। मानिस विभिन्न कारणबाट पीडित हुन्छ। अहिले पनि येशू त्यस्ता पीडित मानिसको नजिकमा गएर त्यस्तो व्यक्तिलाई भेट्न चाहनुहुन्छ, आफ्नो प्रेम देखाउन चाहनुहुन्छ र छुटकारा दिन चाहनुहुन्छ। दोस्रो, भूतात्मामाथि येशूको अधिकार। जुन मानिस भूतात्माको पूर्ण अधीनमा थियो, कसैले पनि उसलाई छुटकारा दिन सकेको थिएन। उहाँले त्यस भूतात्मालाई अधिकार सहित हप्काउनु भयो र त्यस मानिसबाट निस्कने आज्ञा दिनुभयो। तेस्रो, येशूमा परिवर्तित मानिस। त्यस कथामा बयान गरिएको मानिसबाट भूतात्मा निस्केपछि त्यो पूर्ण रूपले नयाँ भयो। अघिसम्म नाङ्गै हिँड्ने मानिस अब लुगा लाउन थाल्यो। पागल जस्तो भएको मानिस अब सध्य मनको भयो र भूतात्माले नियन्त्रित मानिस परमेश्वरको आत्माको अधीनमा चल्न लाग्यो। अब ऊ येशूसँग सङ्गति गर्न लाग्यो। जसको हृदयमा येशू बस्नुहुन्छ त्यो पूर्ण परिवर्तित हुन्छ। आजको सन्देश पनि म बाइबलको मर्कुस सुसमाचार भन्ने पुस्तकको 5औं अध्यायको 21 देखि 24 र त्यसै अध्यायको 35 देखि 43 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो, तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाम भएका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। अनि उहाँले पत्रुस, याकुब र याकुबका भाइ यूहन्नालाई बाहेक अरू कसैलाई पनि आफ्नो साथमा लान दिनु भएन। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैलाबेला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैलाबेला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बाबु र आमा उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँतिर जानुभयो। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिका कुमी, जसको अर्थ हो, ए बालिका, म तिमीलाई भन्दछु, उठ। अनि ठिटी तुरुन्तै उठी र हिँडडुल गर्न लागि। त्यो 12 वर्षकी थिए। अहिले पढेको खण्डमा एकजना 12 वर्षकी बालिकाको कथा छ, जो सिकिस्त बिरामी भएको कारण त्यसका बाबुले येशू कहाँ गएर आफ्नी छोरी निको पारिदिनु हुन भनी बिन्ती गरे। तिनको नाउँ याइरस थियो।
जो यहुदी सभाघरका शासकहरूमध्ये एक थिए। येशूले तिनको बिन्ती सुन्नुभयो र तिनको घर जान लाग्नुभयो। तिनको घर जान लाग्नुहुँदा अर्कै बिरामीसँग उहाँको भेट भयो, जो 12 वर्षसम्म रगत बग्ने व्यथाले धेरै दुःख पाएको एकजना स्त्री थिए। त्यो स्त्रीलाई निको पारेर जाँदा ती शासकको घर पुग्नु ढिलो भयो र तिनकी सिकिस्त बिरामी छोरी मरिसकेकी खबर उहाँले पाउनुभयो। तर उहाँ त्यहाँ जानुभयो, शोक मनाइरहेकाहरूलाई सान्त्वना दिनुभयो र मरिसकेकी बालिकालाई ब्यौताउनु भयो। आजको सन्देशको शीर्षक छ मृत्युबाट जीवनमा परिवर्तन। यस कथाले हामीलाई मुख्य तीनवटा शिक्षा दिएको छ। पहिलो, हरेक मानिस मृत्युको नजिकमा छ। यहाँ बयान गरिएको शासकले येशूलाई भने, मेरी सानी छोरी मर्न लागेकी छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। यहाँ ती याइरस नाउँ गरेका एकजना शासकले आफ्नी बिरामी छोरीको बारेमा येशूसँग बिन्ती गरेका छन्। तिनकी बिरामी छोरी मर्न लागेकी अवस्थामा छे, कुनै पनि बेला त्यो मर्न सक्छ। हरेक मानिसको अवस्था त्यस्तै छ। मानिसको यो संसारको जीवन छोटो छ र अनिश्चित छ। एकछिनपछि के हुन्छ भन्ने कसैलाई थाहा छैन। मानिसहरू हरेक दिन विभिन्न किसिमका दुर्घटनामा परेर वा अन्य कारणबाट मरिराखेका छन्। स्वस्थ रहेर लामो समयसम्म बाँचिराख्नु हरेक मानिसको चाहना हुन्छ, तर मानिस एक दिन मर्नै पर्छ। त्यसकारण ऊ मृत्युको नजिकमा छ। संसारमा बाँच्ने समय छोटो भए तापनि यो समय अति महत्त्वपूर्ण छ, किनभने यो छोटो जीवनपछि अर्को जीवन छ जुन अनन्त छ। त्यो अनन्त जीवन येशूमा मात्र छ। परमेश्वरको साथमा अथवा स्वर्गमा पुग्नलाई मानिसले यसै संसारमा निर्णय गर्नुपर्छ। संसारपछि मानिसको लागि कि त अनन्त मृत्यु छ जुन नरकुण्ड हो, कि अनन्त जीवन छ जुन स्वर्ग हो, जहाँ परमेश्वर बस्नुहुन्छ। अनन्त जीवनमा प्रवेश गर्नलाई मानिसले येशूलाई आफ्नो हृदयमा स्वागत गर्नुपर्छ। मानिस पापको कारण आत्मामा मरेको छ, यसै कारण ऊ नरकको भागी छ। तर मानिसमा भएको मरेको आत्मा बाँचोस् र स्वर्ग राज्यमा प्रवेश गरोस् भन्ने परमेश्वरको इच्छा छ। यस कथामा बयान गरिएको ती शासकले येशूलाई विश्वास गरे र आफ्नी मर्न लागेकी छोरी निको होस् र त्यसको आत्मा पनि बाँचोस् भनेर तिनले येशूलाई बिन्ती गरे। येशूले तिनको बिन्ती सुन्नुभयो। दोस्रो, जीवन पाउन मानिस येशूकहाँ आउनुपर्छ। यस कथामा बयान गरिएका याइरस नाम गरेका एकजना शासक येशूकहाँ आए र आफ्नी मर्न लागेकी छोरीको निम्ति उहाँसँग बिन्ती गरे। यहाँ यसरी लेखिएको छ, सभाघरका शासकहरू मध्ये याइरस नाम गरेका एकजना शासक उहाँकहाँ आएर उहाँलाई देखे र उहाँको पाउमा दण्डवत गरे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र त्यो बाँचोस्। यहाँ पहिलो कुरा तिनी उहाँ कहाँ आए। उहाँ कहाँ आउनु भनेको विश्वासको कुरा हो। येशूलाई विश्वास गर्नु मानिसको लागि एक महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, तिनी उहाँको पाउमा घोप्टो परे। यो तिनको नम्रताको कुरा थियो। नम्रता पनि परमेश्वरलाई मनपर्ने एक मुख्य गुण हो। नम्र मानिसले आफ्नो पाप स्वीकार गर्न तयार हुन्छ र नम्र मानिसले आफूलाई येशूको आवश्यकता छ भनी स्वीकार गर्छ। त्यसपछि ती शासकले येशूलाई बिन्ती गर्दै भने, त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र निको होस् र बाँचोस्। तिनले आफ्नो हृदयको विश्वास मुखले पनि व्यक्त गरे। तेस्रो, जीवन दिने शक्ति येशूमा छ। यहाँ बयान गरिएको बालिका मरिसकेकी छे भन्ने कुरा येशूलाई थाहा थियो, तापनि येशू त्यहाँ जानुभयो जहाँ त्यो बालिका मरेकी थिए। येशू त्यहाँ जानुभयो मात्र होइन, तर पहिले उहाँले शोकित परिवारलाई सान्त्वना दिनुभयो। यहाँ भनिएको छ, नडराऊ, विश्वास मात्र गर। कुनै पनि परिस्थितिमा हामीले येशूबाट साहस र सान्त्वना पाउन सक्छौँ। हामी डराउनु पर्दैन र केवल उहाँमा विश्वास गर्नुपर्छ। त्यसपछि उहाँले त्यो मृतक बालिकाको हात समात्नुभयो र भन्नुभयो, ए बालिका, म तिमीलाई भन्दछु, उठ। त्यसो भन्ने बित्तिकै त्यो बालिका उठी र हिँड्न लागी। यो आश्चर्य काम देखेर सबै मानिसहरू चकित भए। जुन परिवर्तन त्यो बालिकाको जीवनमा भयो, त्यो येशूको शक्तिको कुरा थियो, किनभने मानिसलाई जीवन दिने शक्ति येशूमा मात्रै छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजनसङ्ग्रह 119 अध्यायको 105 पद।
जसरी आकाशको पानीले जमिनलाई भिजाएर उर्वर बनाउँछ, त्यसरी नै परमेश्वरको वचनले हाम्रो जीवनमा शान्ति र आनन्द ल्याउँछ। आशाको सन्देश नेपालद्वारा प्रकाशित पुस्तक आजको वचन आजैबाट पढ्न सुरु गर्नुहोस् अनि जीवनमा परमेश्वरको आशिष धेरै पाएर रमाउनुहोस्। निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
म मर्नु पर्ने क्रुसैमा येशू मरिदिनु भो, मैले पाउनु पर्ने दण्ड येशूले लिनुभयो। म मर्नु पर्ने क्रुसैमा येशू मरिदिनु भो, मैले पाउनु पर्ने दण्ड येशूले लिनुभयो। क्रुसमा अनन्तको जीवन दिनुभयो, क्रुसमा अजम्बरी साइनो गाँस्नुभयो। धर्म कर्म परम्परा संसारको विधि मात्र हो, दान पूर्ण तीर्थ यात्रा उदार हुने प्रयास मात्र हो।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality. दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजलाई यही नै सकिन्छ। फेरि आउँदो शनिबार बिहान 6 बजे हाम्रो भेट हुने नै छ। यस कार्यक्रमप्रति तपाईँको कुनै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई लेख्नुहोस्। हाम्रो ठेगाना
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com. Message of hope wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook/messageofhopenepal, SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि कार्यक्रम वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन, आजको समय र आजको सङ्गति आशिषमय रहोस्। जय मसीह।